The end is near, guys. अब एक दिन फ्याट मेस्सी, रोनाल्डो, नेइमारले पनि रिटायरमेन्ट अनाउन्स गरिदिन्छन् अनि त्यसपछि फुटबल जगतमा पहिरो जान्छ। धेरै फुटबल समर्थकहरूले फुटबल हेर्नै छोडिदिन्छन्। फुटबल कहिल्यै इन्ड चाहिँ हुँदैन केटा हो, तर त्यही सेम इन्थुजियाजमले, त्यही सेम उत्सुकताले फुटबललाई फलो गर्ने कि नगर्ने भन्ने कुरामा डिबेट हुनसक्छ। सर्जियो बुस्केट्सको लागि एउटा ट्रिब्युट भिडियो बनाउँछु भनेर सोच्दै थिएँ। जोर्डी आल्बाले पनि हिजो out of nowhere retirement announce गरिदिए। जोर्डी आल्बा, सर्जियो बुस्केट्स, जेरार्ड पिके, इभान राकिटिच, टोनी क्रुस, इडन हाजार्ड, मार्सेलो, यिनीहरू मेरो चाइल्डहुड हिरोजहरू हुन् केटा हो। यिनीहरूलाई देखेर मैले फुटबल हेर्न सिकेको हो केटा हो। यिनीहरूलाई देखेर म हुर्केको हो। They are all retired now. यिनीहरूलाई हामीले फेरि फुटबल फिल्डमा कहिले पनि देख्न सक्दैनौँ होला। यिनीहरूलाई पण्डितको रूपमा देख्न सकिएला, कोचको रूपमा देख्न सकिएला, तर जुन खेल हामीले हेरेर यिनीहरूबाट इन्सपायर भएको हो नि, त्यो खेल खेलेको हामीले यिनीहरूलाई देख्न सक्दैनौँ। अब जोर्डी आल्बाको एउटा सानो स्टोरी सुनाउँछु तपाईँहरूलाई। एबेरेचे एजेको कहानी एकदमै इन्सपाइरिङ लाग्छ, हो किन? कसरी आर्सनल एकाडेमीले रिलिज गरिदियो, त्यसपछि विभिन्न अरू क्लबमा गएर अल्टिमेटली क्रिस्टल प्यालेसमा आएर एजेले इम्प्रेस गरेपछि आर्सनलले फेरि रिसाइन गर्यो। तर हार्डकोर बार्सिलोना फ्यान्सहरूको लागि यो स्टोरी नयाँ हुनुहुन्न। 2005मा जोर्डी आल्बालाई बार्सिलोना एकाडेमीले रिलिज गरिदिएको थियो। त्यसपछि भ्यालेन्सियामा गएर इम्प्रेस गरेपछि 2012मा फेरि 14 मिलियनमा रिसाइन गरेको थियो जोर्डी आल्बालाई बार्सिलोनाले। त्यसपछि 2015को ट्रेबल जित्दा अल्बा बार्सिलोनाको एकदमै इन्ट्रेगल पार्ट थियो। 2012मा नै स्पेनबाट युरोज जितिसकेको थियो। युरोज फाइनलमा गोल पनि हानिसकेको थियो। युरोजको टिम अफ the इयरमा नि परेको थियो। 2023मा स्पेनबाट युएफा नेसन्स लिग पनि जितेको थियो। नेसन्स लिगको इम्पोर्टेन्स अहिले बढेको छ है केटा हो। Jordi Alba was never a flashy player but was always effective for Barcelona. बार्सिलोनाको best left back हो हिस्ट्रीकै। वर्ल्डको बेस्ट लेफ्ट ब्याकमा पनि जोर्डी अल्बाको पोजिसन डिबेटेबल हुनसक्छ। त्यही भएर happy retirement to the best left back in the history of FC Barcelona. Happy retirement, Jordi Alba.